भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरूलाई बेसरी उध्याएर मुलुकवासीहरूलाई नै सिद्ध्याउन लागिरहेका छन्। सधैँ अर्कैका बहकाव र प्रभावमा बगेर सर्वनाशतिरै बगिरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर राजनैतिक स्थिरता ल्याउन लागेको भन्दै गइरहेका छन्। जति चुनाव गरे पनि, जतिवटा संविधान बनाउँदै ल्याए पनि यी चाहिँ सरासर भत्किँदै गइरहेका छन्। यिनका चित्तमा राप ताप श्राप मात्र फत्किँदै पनि गइरहेका छन्। सुन्दर शान्त विशाल भावनाको मुलुकलाई क्षत विक्षत पारेर विध्वंसमा, खण्डहर र जर्जरतामा परिणत गर्दै गइरहेका छन्। लातको भूत बातले मान्दै मान्दैन भन्ने स्थितिमै पुगिरहेका छन्। नकचरा अवसरवादी र छद्मवेशीहरूलाई मात्र सत्तामा पुर्याइरहेका छन्। कठपुतली सरकारलाई एनाकोन्डा नै बनाउन खोजिरहेका छन्। भित्रभित्र ठुलो कसरत हुँदै गइरहेका छन्। महाशक्ति राष्ट्रकै पिछलग्गु नै हुन पो खोजिरहेका छन्, रोजिरहेका छन्। स्वतन्त्र अखण्ड स्वाधीन राष्ट्रको अस्तित्व नै मेटाउन लागिरहेका छन्। यी बडो बुजुर्ग पल्टिरहेका छन्। जागो रे भाइ जागो, जल्दी जल्दी जागो, चुनौती से मत भागो भन्न पनि गोडा लगलग कमाइरहेका छन्। वीर साहसी पौरखी योद्धा पुर्खाका सहोदर सन्ततिहरू त लाछी पामर र नपुंसक पो साबित हुँदै गइरहेका छन्। हे दैव शिव अरे उसरट्ठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा ज्यादती र ज्यादती मात्र फैलाइरहेछन्। जहिले मुलुकभरि छरिएर बसेका जनताहरू ओइलाइरहेछन्, उनका जिन्दगी सधैँ नै मैलै थैलै। जुन जोगी आए पनि कानै चिरेको। सापेक्ष र निरपेक्षको नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैलै। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्नलाई अडिग हुन्छन् यी अब कहिले। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेट्टाउनेछन् तैले। वित्पात बुद्धिले उत्पात गर्दै सर्वनाशतिरै बगिरहेका छन् जहिले। धन्यवाद परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी सद्बुद्धि चाँडै आओस्, घैँटामा घाम लागोस्, यही गहिरो प्रार्थना छ। गरे हुन्छ, नगरे केही हुँदैन।